आज हामीहरूलाई हेरिराख्नु भएको सबै दर्शकवृन्दलाई हामी परिवारबाट, म, मेरो श्रीमती, मेरो छोरा परिवारबाट एकदमै न्यानो जयमसी भन्न चाहन्छौँ। अनि आशा गर्छौँ तपाईँहरू सबैजना सकुशल हुनुहुन्छ भनेर। र यसरी आज हामीलाई तपाईँहरूको अगाडि आउने जुन मौका मिलेको छ र केही गन्थन गर्ने, गफ गर्ने, बात मार्ने, जीवनमा भएको सुख दुःख कुराहरू सेयर गर्ने जुन मौका आज हाम्रो जीवनको यात्रा कार्यक्रमले हामीलाई मौका दिनुभएको छ र एकदमै आदरणीय भाइ मोजेस सन्यासीज्यूलाई मुरीमुरी धन्यवाद भन्न चाहन्छौँ। र आज यो समय लगभग 50 मिनट हामी तपाईँहरूसँग हुनेछौँ र कस्तो हुन्छ यो वार्ता गफ हामीलाई थाहा छैन, हामीलाई कस्तो मोडमा लान्छ, तर जे नै भए तापनि मलाई चाहिँ आशा लाग्छ, विश्वास लागेको छ कि हामीहरूको छोटो बुढाबुढीको वार्ताद्वारा तपाईँहरूलाई कहीँ न कता आशिष मिल्नेछ र आशिषको दुई चार थोपा बुँदाहरू बग्नेछ, चुनेछ भन्ने कुरा चाहिँ हामीले एकदमै आशा गरिराखेका छौँ। त दर्शकवृन्द, तपाईँहरू हामीसँग यसरी जोडिनु भएको लागि हामी फेरि एकचोटि तपाईँलाई धन्यवाद दिन्छौँ र स्वागत पनि गर्न चाहन्छौँ। र यति बेला हामी परिवार मिलेर मेरो सेकेन्ड एल्बमबाट हाम्रो सुकमित टासो बहिनीले गाउनुभएको गीत हामी गाउनेछौँ परिवार मिलेर। बिर्सेर बिर्सन सक्दिनँ, भुलेर भुल्न सक्दिनँ कलवरीको त्यो मायालाई, जति देख्छु म उति नै थाहा गर्छु कलवरीको त्यो मायालाई। अनि तपाईँलाई सम्झना गराउँ, हामी यहाँनिर कोही गायक गायिकाहरू छैनौँ, तर हामी गाउनेछौँ होइन। र पियानोमा मेरो छोरा छ, उसको पनि हात भर्खर बसिराखेको छ, सिकिराखेको छ, त्यसकारण यो भजनलाई तपाईँहरूले हामीसँग इन्जोय गर्नुहोस्। बिर्सेर बिर्सन सक्दिन, भुलेर भुल्न सक्दिन, कलवरीको त्यो मायालाई, कलवरीको त्यो मायालाई, जति देख्छु म उति नै थाहा गर्छु, जति देख्छु म उति नै थाहा गर्छु, कलवरीको त्यो मायालाई, कलवरीको त्यो मायालाई। गर्नुभयो माया, अपार माया, गर्नुभयो क्षमा, विशाल क्षमा। गर्नुभयो माया, अपार माया, गर्नुभयो क्षमा, विशाल क्षमा, त्याग्नुभयो प्राण त्यो कलवरीमा, त्याग्नुभयो प्राण त्यो कलवरीमा, म जस्तो पापीलाई बचाउन, म जस्तो पापीलाई बचाउन। हालेलुया। सागरभन्दा गहिरो छ तपाईँको प्रेम, आकाशभन्दा उच्च छ तपाईँको प्रेम। सागरभन्दा गहिरो छ तपाईँको प्रेम, प्रिय बनाउन तपाईँको अति प्रिय, बिर्सेर बिर्सन सकिन, भुलेर भुल्न सकिन, कलवरीको त्यो मायालाई, कलवरीको त्यो मायालाई। जति देख्छु म उति नै थाहा गर्छु, जति देख्छु म उति नै थाहा गर्छु, कलवरीको त्यो मायालाई, कलवरीको त्यो मायालाई।
आमेन। Praise the Lord. साँच्चै हामीले कलवरीको त्यो माया, त्यो प्रेमलाई हामी बिर्सेर पनि बिर्सन सक्दैनौँ, भुलेर पनि भुल्न सक्दैनौँ।
हुन्छ, आज हाम्रो वार्तालाई सुरु गर्दै गर्दा मलाई चाहिँ कस्तो लाग्यो भने सबैले पास्टर, पास्टरनी आमा भनेर चिन्नुहुन्छ, तर अलिकति ब्याकग्राउन्ड जान्नु जरुरी छ जस्तो लाग्यो। त्यसकारण म मेरो आफ्नो व्यक्तिगत टेस्टमनी साक्षीलाई छोटकरीमा राख्न चाहन्छु। टेस्टमनी एकदम लामो छ, तर एकदमै छोटकरीमा 11-12 वर्षको उमेरमा नै प्रभु पाए, यस्तै दुर्घटना घटेको कारणले गर्दा। अनि जब प्रभु पाए त्यति बेला पहाडमा, खास गरी दार्जिलिङमा एजी चर्च स्थापित भएको थिएन। मेरो आदरणीय pastor, senior pastor Reverend Claude Barua, जसलाई म धेरै आदर गर्छु, धेरै माया गर्छु, उहाँ भर्खरै काठमाडौँबाट आएर सेवा सुरु गर्नुभएको थियो। अनि परमेश्वरको दयामा म चाहिँ पहिलो व्यक्ति भएँ उहाँसँग जोडिने। अनि जब म उहाँसँग जोडिएँ, उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो। अहिले पनि भेट्दाखेरि मलाई त्यही शब्द उहाँले प्रयोग गर्नुहुन्छ, हाफ प्यान्ट लाउने केटा भनेर। अनि मलाई जहिले पनि हाफ प्यान्ट लाउने केटा। र उहाँसँग जोडिँदै जाँदा उहाँले मलाई धेरै प्रभुको कुराहरू सिकाउनु भयो, हुर्काउनु भयो। र बाइबलको केही नजानिकनै म एसिस्टेन्ट पास्टर हुनु पुगेँ, युथ लिडर हुनु पुगेँ, केयर सेल लिडर हुनु पुगेँ। धेरै जिम्मेवारी आयो। कसरी हो सेवकाई गरेँ मलाई थाहा छैन, तर विश्वास गर्छु पवित्र आत्माको शक्ति र सामर्थ्यद्वारा त्यसरी सेवकाई गर्दै आएँ। अनि जब सेवकाई गर्दै आएँ, सेवकाई गर्दै आउँदाखेरि अब एउटा यस्तो मोड आयो, मैले प्रभुको सेवा गर्नु हो भने मैले ट्रेनिङ गर्नुपर्छ, ट्रेनिङ गर्नै पर्छ। अनि धेरै कोसिस बाद सदर्न एसिया बाइबल कलेज बेङ्गलोरमा जाने मौका पाएँ।
87।
1987मा सदर्न एसिया बाइबल कलेज जाने मौका पाएँ। 4 वर्षको थियोलोजिकल ट्रेनिङ गरेँ। अनि यो ट्रेनिङको पिरियडमा 1989मा चाहिँ त्यति बेला त बम्बई भन्थ्यो, अहिले मुम्बई भन्छ है, बम्बईमा 3 महिनाको लागि समर मिनिस्ट्री गर्ने मौका पाएँ। अनि त्यहाँनिर हामीलाई टेक केयर गर्ने कतिजना व्यक्तिहरू हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। तर जुन व्यक्तिहरूसँग म जोडेँ त्यति बेला मुम्बईमा खासै नेपाली फेलोसिप थिएन, नेपाली फेलोसिप नै थिएन। अनि मलाई चाहिँ एसाइनमेन्ट दिएको थियो। त्यहाँ एकजना लोकल नेपाली भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई गल्ली गल्लीतिर, मुम्बईको गल्ली गल्लीतिर लानुहुन्थ्यो, गटर्सहरू भएको ठाउँहरूतिर लानुहुन्थ्यो, झोपडपट्टितिर लानुहुन्थ्यो, जहाँनिर हाम्रो आफ्नो भाषा बोल्ने जातिहरू छ। अनि म त्यहाँ गएर जुन जुलाईको समयहरू थियो, एकदमै पहाडको केटा, गर्मीमा त्यसरी काम गर्थेँ। अनि 2-2.5 महिनाको त्यहाँ मेरो बसोबासोको पश्चात धेरैजना व्यक्तिहरूले प्रभुलाई विश्वास गरे, धेरैजनाले, अनि पानीको बप्तिस्मा पनि लिए। यो एउटा अनुभव थियो। त्यसपछि फेरि मेरो समर मिनिस्ट्री सिद्धियो अनि म फर्केर बेङ्गलोर गएँ। अनि बेङ्गलोरमा अझै 2 वर्ष थियो र त्यो पनि मैले दुःख सुख अध्ययन गरेँ। अनि म बेङ्गलोरमा अध्ययन गर्दै गर्दा हरेक समरमा म कहीँ पनि बसिनँ, म मेरो घर फर्केर आइनँ।
एक समर मैले चेन्नईमा काम गरेँ नेपालीहरूको बिचमा, अर्को समर मैले बेङ्गलोरमै गरेँ। अनि बेङ्गलोरमा नेपाली फेलोसिप भर्खरै सुरु मात्रै भएको थियो अनि हामी फाउन्डिङ मेम्बरहरू हुन पुग्यौँ। आज बेङ्गलोरमा प्रशस्त नेपाली चर्चहरू छ। परमेश्वरले हामीलाई त्यति बेला नेपालीहरू कहाँ कहाँ काम गर्नुहुन्छ त्यहाँ जाने अवसर दिनुभयो। धेरै गाह्रो थियो, तर पनि परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो र त्यहाँ पनि नेपाली फेलोसिपहरू सुरु गर्न पायौँ। यसरी पढाइको अन्तरालमा 91 मार्चमा मेरो ग्रेजुएसन भयो अनि म फर्केर आएँ र मेरो सिनियर पास्टरलाई फेरि पनि सघाउने मैले जमर्को कसेँ। तर मेरो पास्टरले मलाई सायद जाँच्नु भएको थियो होला, मलाई भन्नुभयो, रबिन तिमी यहाँ मलाई सघाउनु त पर्छ ठिकै छ, तर तिमी के गर्ने भनेर मलाई सोध्नुभयो। अब भर्खर ताजा भर्खरै फ्रेस ग्रेजुएट केटा के गरे मलाई थाहा छैन। अनि उहाँले मलाई तयारी गर्नुभएको रहेछ नयाँ काम गर्नु भनेर। अनि म एउटा टी गार्डनमा, त्यो टी गार्डनको नाम कुसुम्बिङ टी गार्डन हो। त्यति बेला बाटोघाटो राम्रो थिएन, रुपियाँ पैसा पनि थिएन, अहिले पनि बाटो राम्रो छैन, तर त्यो समयको बाटो चाहिँ एकदमै डरलाग्दो थियो।
अहिले पनि बाटो त राम्रो छैन।
अनि हिँडेर जानुपर्ने, हिँडेर आउनुपर्ने र ओहोरदोहोरको समय चाहिँ लगभग 6 घन्टा जस्तो लाग्थ्यो। अनि गएर सेवा गर्थेँ। अनि यति साह्रो दुःख भयो, कसरी सेवा गर्ने थाहा छैन, नानीहरू बटुल्थेँ। एकजना अहिले म भाउजू भन्छु, उहाँले मलाई राम्रो चिन्नुहुन्थ्यो, किनभने उहाँको छोरा चाहिँ मेरो घरमा बसेर पढेको कारणले गर्दा एउटा रिलेसन बिल्डअप भएको थियो। अनि त्यो घरको मार्फत प्रभुको काम गर्ने एउटा ठुलो अपर्च्युनिटी प्रभुले दिनुभयो। आज त्यहाँनिर दुईवटा चर्च स्थापित भएको छ। अनि त्यसरी 91मा आएपछि 91देखि 97सम्म एउटा पाइनियरको रूपमा चर्च प्लान्ट गर्ने मिनिस्ट्रीमा काम गरेँ। अनि पास्टर बाउले मलाई अरू तिम्रो भिजन के छ भनेर सोध्नुभयो। मैले भने पास्टर बाउ बाइबल कलेज हुनसक्छ भने सुरु गरिदिनुहोस् न भनेर। अनि उहाँले रिसोर्स मानिसहरू ल्याएर माउन्टेन थियोलोजिकल कलेज दार्जिलिङमा सुरु गर्नुभयो। अनि त्यसको सारा अभिभार मलाई नै दिनुभयो। अनि मैले त्यहाँनिर पढाउने मौका पाएँ। धेरै वर्ष त्यहाँनिर 97सम्म पढाएँ। अनि त्यसरी नै दार्जिलिङमा हुँदा लेट रेभरेन्ड डेभिड मङ्ग्राती हुनुहुन्छ, उहाँको बाइबल कलेजमा पनि मलाई धेरै पढाउने उहाँले अवसर दिनुभयो, त्यहाँ पनि मैले पढाउने मौका पाएँ। तर 97को एन्डतिर चाहिँ मिसनको पनि एउटा माग थियो, एसेम्ब्लिज अफ गड मिसनको माग थियो, हरेक क्यापिटल सिटीमा एसेम्ब्लिज अफ गड मिसन हुनुपर्छ भन्ने कुरा। तर मेरो आदरणीय पास्टर बाउले एउटा सक्षम व्यक्ति, एउटा फेथफुल व्यक्ति उहाँले पाउनुभएको थिएन। अनि मलाई इन्करेज गर्नुभयो। हामीले पनि प्रार्थना गऱ्यौँ। त्यति बेला हाम्रो म अनि मेरो श्रीमती हामीले सल्लाह गऱ्यौँ। मैले एउटा कुरा छोडेँ जस्तो लाग्यो है, बिचमा के भयो अहिले भन्छ होला है, विवाहको कुराहरू त्यो कसरी सायद श्रीमतीले भन्छ होला। तर
श्रीमतीको जिम्मेवारी लगाइदियो।
जे होस्, यो एउटा वार्ता हो है, हामीले भन्दा भयो। तर 97मा जब हामी प्रार्थनासहित सिक्किमको गान्तोक क्यापिटलमा हामी आयौँ, सबै कुरा नौलो है, मानिस जातिहरू, परिवेश, यहाँको वातावरण, यहाँको सोसाइटी, सबै कुरा नौलो, धेरै कुरा नमिल्ने कुराहरू थियो, इन्भाइरोमेन्ट डिफ्रेन्ट थियो। अनि हामी एउटा सम्पन्न त नभनौँ, हामी एउटा खुसी परिवार, प्रशस्तै भएको परिवार, आफ्नो घर, अनि मेरो मिसेस एउटा टिचिङ गर्नुहुन्थ्यो, सबै कुरा केही प्रब्लम थिएन। म एसिस्टेन्ट पास्टरको रूपमा काम गरिराखेको थिएँ अनि ब्रान्च चर्चहरू पनि थियो। तर त्यो सबै सुविधालाई छोडेर गान्तोकमा आएपछि 6 महिना चाहिँ हामीले रिग्रेट गऱ्यौँ। साह्रै दुःख भयो, साह्रै दुःख भयो। कतिजनाले प्रमिस गरेको कुराहरू थियो, नसुर्ताउनु, ती कुराहरू खै कता पुग्यो पुग्यो। तर परमेश्वरले हामीलाई बनाउनु हुँदै थियो। परमेश्वरले हामीलाई एउटा लिडरसिपको रूपमा तयारी गर्दै हुनुहुन्थ्यो र नयाँ काम गर्नुपर्ने कुरामा तयारी गर्दै हुनुहुन्थ्यो। अनि यसरी हामी दृढ भएर बस्यौँ अनि दुःख सुख सबै झेल्यौँ र लगभग 12वटा जस्तो चर्च चाहिँ हामीले एसेम्ब्लिज अफ गड चर्च स्थापित गऱ्यौँ। अनि सक्षम एबल लिडर्सहरू पनि हामीले खडा गर्ने मौका पायौँ। यो वार्ता भएको कारणले गर्दा फेरि बिचमा छोडिन्छ होला है, तपाईँहरू कतिजना क्युरियस हुनुभएको होला। अघि नै हामीलाई मेसेजहरू आइराखेको थियो, तपाईँहरूको प्रेम कहानी पनि अलिअलि सुनौँ भनेर। त्यसकारण मलाई त अलिक कुरी कुरी लाग्छ, त्यसकारण म यो भारा चाहिँ मेरो श्रीमतीलाई नै दिन्छु है। कसरी भन्ने हो मलाई पनि थाहा छैन।
हाम्रो जीवनको यात्रा कार्यक्रमलाई अनि हाम्रो आरआर ब्युटिफुल फेथ पेजलाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो ब्रदर सन्यासीज्यूलाई, तपाईँलाई यसरी हामी परिवारलाई हिजो बेलुकी फोन मार्फत जनाउनु भयो। हाम्रो पेजबाट तपाईँले केही उत्साहको, दुःख सुखको, तितो मिठो अनुभवहरू सेयर गरिदिनुहोस् भनेर यहाँले हामीलाई भन्नुभयो। अनि हामी दुवैजना एउटा पास्टरी क्षेत्रमा सेवकाई गरेको कारणले गर्दा सेयर गर्नु पाउनुको लागि त हामी सधैँ नै इच्छुक हुन्छौँ, हामी सधैँ नै खुसी हुन्छौँ। अनि उहाँको आग्रहलाई हामीले, उहाँको रिक्वेस्टलाई हामीले ग्रहण गऱ्यौँ अनि हामी खुसी पनि लाग्यो। अनि जब हामीले उहाँले हामीलाई पठाउनु भएको लिङ्कहरू हामीले चारैतिर पठायौँ अनि उहाँले भन्नुहुँदै थियो, आज हामी तपाईँहरूको प्रेम कहानीलाई सुन्न गइरहेका छौँ, we are very much excited भनेर हामीलाई मेसेजहरू पनि पठाउनु भयो। सायद थुप्रो प्रेम कहानी त बताउन सकिँदैन होला, सकभर कोसिस चाहिँ गर्छौँ हामीहरू। मेरो अलिकति टेस्टिमनी मैले बाँड्न पर्ने हो भनेदेखिलाई म एउटा प्रभु नचिन्ने परिवारबाट आएको हो। अनि मेरो परिवार सबैजना अन्य कुराहरूलाई मानिलिने, पूजापाठ गर्ने परिवारहरू हुनुहुन्थ्यो। अनि मेरो बाजे स्वयं नै बाहुन हुनुहुन्थ्यो अनि गाउँ छिमेकीहरूको दुःख सुख उहाँले हेरिदिनुहुन्थ्यो।
अलिक ठुलो बोल्नुपर्छ होला है।
यसरी हामी प्रभुमा आउनुभन्दा अगाडि हाम्रो जीवनमा, हाम्रो परिवारमा मेरो जेठी दिदी जो अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँ पनि प्रभुको सेवा नै गर्दै हुनुहुन्छ। मेरो जेठी दिदीको चाहिँ एकदमै नोज ब्लिडिङ हुने बिमारी थियो। अनि हामीले किसिम गऱ्यौँ, हामीले सायद सबै उपायहरू हामीले रच्यौँ अनि जानुपर्ने ठाउँमा पनि गयौँ, डक्टरकोमा पनि गयौँ। अनि हामीले चुकाउनु कुनै पनि ठाउँ हामीले चुकाएनौँ। तर हामीलाई पछिबाट हामीलाई कसैले बतायो, पास्टर ल्याएर प्रार्थना गर्यो भने चाहिँ तपाईँको नानीको यो बिमार चाहिँ जाति हुन्छ भन्यो। अनि म मेरो सिनियर पास्टरलाई अझै पनि म याद गर्छु कि उहाँले, हामी त साना साना थियौँ, त्यो घरको उकालोबाट आएर प्रार्थना गरेर जानुभएको थाहा छ। अनि किसिम गर्दाखेरि पनि जाति नभएको अलमोस्ट अहिले मेरो दिदीले पनि सायद सुन्दै हुनुहुन्छ, 6 महिनाभन्दा बेसी शरीरमा भएको भन्दा बेसी नोज ब्लिडिङ भएको मान्छे। तर जुन रात हाम्रो पास्टर बाउ आएर प्रार्थना गरिदिनु भयो, the very moment हाम्रो दिदी निको भयो। अनि यसरी हामी प्रभुतिर हामी लाग्यौँ। बिचमा हामी होइन होला भन्ने कुरा पनि थियो, तर हामीले निर्णय गऱ्यौँ र हामी घर निकालाबासा पनि हामी भयौँ। हामी क्वार्टरतिर गएर बस्नु पर्यो। हाम्रो बाजेले पनि घरबाट हामीलाई निकालिदियो, यत्रो बाहुन परिवारबाट तिमीहरू प्रभुलाई विश्वास गर्ने, हाम्रो त जातै गयो भन्ने इत्यादि कुरा लिएर हामी घरबाट धेरै अलमोस्ट 3-4 इयर्स हामी बाहिर क्वार्टरतिर बस्यौँ। तर अन्तमा बाजेले पनि प्रभुलाई 85 वर्षको उमेरमा विश्वास गर्नुभयो। अनि त्यसको बादमा हामी सबै परिवार एक भएर सम्पूर्ण परिवारले यसरी प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ। अनि मेरो आफ्नै पनि, यहाँको पनि, अनि मेरो आफ्नै पनि प्राय प्राय परिवारहरू सेवकाईको क्षेत्रमा हुनुहुन्छ, पास्टरीय सेवकाई नै गर्दै हुनुहुन्छ। अब हाम्रो दुईजनाको भेट चाहिँ कसरी भयो भन्दाखेरि हामी दुवैजना एउटै ठाउँबाट हो अनि चर्च पनि हाम्रो एउटै पर्यो। अनि जसरी हाम्रो पास्टर क्लर्ड 1981 सालमा आएर हिल्समा एसेम्ब्ली अफ गड चर्च उहाँले स्टार्ट गर्नुभयो अनि उहाँ पहिलो व्यक्ति हुनुहुन्थ्यो भनेर यहाँले भनिसक्नुभयो। अनि त्यसको बादमा उहाँको तर्फबाट उहाँको परिवार प्रभुमा आए अनि मेरो परिवार पनि प्रभुमा यसरी बाँच्यो। अनि हाम्रो पहाडी भेगमा भनौँ न, सम्पूर्ण हिमालयन क्षेत्रमा एसेम्ब्लिज अफ गड एउटा सुरु गर्ने परिवारको रूपमा आज हामी दुईटा, एउटा पाण्डे परिवार, एउटा उप्रेती परिवार, एउटा छेत्री परिवार हामी हुन गयौँ प्रभुको दयामा। हामी प्रभुलाई धन्यवाद चढाउँछौँ।
हजुर, म अलिक इन्टरप्ट गर्नु पऱ्यो। बडा मजाको कुरा छ क्या है। हाम्रो आदरणीय पास्टर जब नेपालबाट आउनुभयो नि, आउनु हुँदाखेरि प्रभुले उहाँलाई चाहिँ हामीसँग जोड्नु भयो। अनि मसँग जोडेपछि यता मेरो मिसेसपट्टि पनि जोडिनु भयो। अनि एउटा माहौल थियो क्या त्यति बेला।
अनि मेरो पास्टरले फायर अन the mountain भन्ने घरिघरि युज गर्नुहुन्थ्यो, पहाडमा आगो लागेको छ भनेर। अनि त्यो मुभमेन्टमा चाहिँ हामी उहाँसँग थियौँ क्या। अनि कति पनि समय नभइकन एसेम्ब्लिज अफ गड त पहाडमा थिँदा पनि त थिएन है। अहिले एसेम्ब्लिज अफ गड भनेपछि के दार्जिलिङ, के सिक्किम, के सिलगढी, भुटान भन्नुहुन्छ, चारतिर अहिले यो एउटा चर्चहरू वृद्धि भएर गएको छ।
भुटान।
तर प्रभुलाई म भित्र हृदयबाट धन्यवाद दिन्छु है कि त्यो इनिसियल स्टेजमा चाहिँ हामी उहाँसँग थियौँ। यस, कन्टिन्यू।
र यसरी हामी साना साना थियौँ अनि उहाँहरू प्रभुमा आइरहेको थियो अनि हामी हुर्किँदै गयौँ। हामी एउटै चर्चमा हामी हुर्किँदै बढेर गयौँ। भन्यो भनेदेखिलाई चाहिँ मैले उहाँसँग सम्पर्कमा हामी 1983, सायद त कतिजना जन्मिएको पनि थिएन, 83 सालदेखि हामी यसरी एउटै ठाउँमा बसेर सङ्गति गर्दै आएको हौँ। तर हामी दुईजनाको मन पराप त्यस्तो केही थिएन। चर्चमा हामी एउटा दाजुबहिनीको हैसियतमा थियौँ। हामीहरूको झुन्ड नै थियो एउटा। अहिले दार्जिलिङमा पास्टरहरू हुनुहुन्छ, मेरो परिवारमा हुनुहुन्छ। अनि हामी यसरी प्रभुमा हुर्किँदै बढ्दै हामी गयौँ। अनि सेवकाईको क्षेत्रमा अनि म सायद 2 वर्ष या 1-1.5 वर्ष अगाडि होला म हाम्रो पास्टर बाबुसँग उहाँ सन्चो छ छैन कस्तो छ भनेर म भेट्न गएको थिएँ। अनि उहाँले मलाई भन्नुभयो, ओइ तँलाई थाहा छ तिमीलाई त जामा लाउँथ्यो। अनि हुनु पनि हामी स्कुल जाँदाखेरि त्यति बेलाको समयमा बिहिबारको दिन हाम्रो कटेज फेलोसिप हुन्थ्यो, केयर सेल हुन्थ्यो। अनि बिहिबारको दिनको केयर सेलमा बेलुका फर्केर आउनु घर आउनु हामीलाई ढिलो हुन्थ्यो। अनि हामी जाँदाखेरि बिहान स्कुलबाट जाँदाखेरि ब्यागमा बाइबलै बोकेर जान्थ्यौँ। म त्यो दिनहरू मिस गर्छु, सायद आजको दिन त्यो हामी देख्न पाउँदैनौँ। अनि स्कुलको ब्यागमा बाइबल बोकेर जान्थ्यौँ अनि बेलुका आउँदाखेरि केयर सेल चलाएर आउँथ्यो। अनि मलाई अन्दाज पनि छैन यो 5, 6, 7 पढ्दाको समयहरूमा हामी केयर सेल चलाउँथ्यौँ। अनि अहिले सम्झिँदा कस्तो कस्तो लाग्छ, कुरी कुरी लाग्छ, के सिकाउँथ्यो होला, के बताउँथ्यौँ होला। अनि हाम्रो सिनियर पास्टरले पनि हामीलाई कति साह्रो ट्रस्ट गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ आज म बुझ्दैछु। अनि अस्ति मलाई सम्झना गराउनु हुँदै थियो, स्कुलको ड्रेसमा भिज्दै आएको तँलाई थाहा छ भनेर उहाँले भन्नुहुँदै थियो। हामी दुईजनालाई तँ भनेर सम्बोधन गर्नुहुन्छ। र यसरी हामी दुईजना एउटै चर्चमा पढ्यौँ, हुर्क्यौँ। अनि म त्यो चाहिँ धेरै पछाडि है 1989मा म सम्झना आउँछ, त्यो डेटहरू पनि मलाई थाहा छ, सायद पब्लिकली म भन्दिनँ होला, तर 1989मा उहाँले मलाई प्रपोज गर्नुभयो।
मन परापर भयो। नभन्नु
That time I was in class 9,
हो र?
क्लास 9मा थिएँ। Thank you तपाईँले दिनुभएको हार्टको लागि, हृदयकै कुरा गर्दैछौँ, thank you so much. अनि यसरी थाहा छैन, म त मलाई अलिकति नक्कल झक्कल पार्नु चाहिँ मैले विवाह गरेपछि मात्र सिकेको हो। म त त्यति बेला सबैलाई भन्छु अनि म टमबोय जस्तो थिएँ। अनि उहाँले के देखेर मलाई मन पराउनु भयो थाहा छैन, के देखेर मन पराउनु भयो, के देखेर प्रपोज गर्नुभयो। म त एकदमै टमबोय जस्तो थिएँ। म एकदम दिदीको प्रोटेक्सन गर्ने, दिदीलाई कसैले केही भनेको देख्नु नसक्ने, सी मस्ट बी वाचिङ अहिले यो घडीमा। अनि म एकदमै प्रोटेक्ट गर्ने खाले नेचरको थिएँ। तर कसो कसो समय बित्दै जाँदा उहाँले घरमा पनि भन्नुभयो, म त फलानालाई मन पराउँछु भन्दाखेरि को हो त्यो टमबोय जस्तो भनेर घरको आमाले पनि सम्बोधन गर्नुभएको कुराहरू पछिबाट हामी सुन्नमा आयो। तर पछिबाट मात्रै यसरी जब हामी 1989मा है, 89मा उहाँले आएर मलाई प्रपोज गरिराखेर उहाँ कलेज भाँसिनु भयो। त्यसको बादमा उहाँले सिद्ध्याएर आएपछि मात्र हामीले 1993मा अलमोस्ट it's 27 years, 27 वर्ष हुँदैछ
27 वर्ष।
हामी दुईजना सँगै छौँ। अनि प्रभुमा भएकोदेखि गऱ्यौँ भने 1983, 83देखि हामी दुईजना सँगै छौँ। र बेला बेलामा मलाई कस्तो लाग्छ भनेदेखिलाई विवाह गरेर श्रीमान श्रीमती हामी साथी साथी जस्तो भयौँ। अनि मैले अस्ति 25 वर्षको समयमा पनि हाम्रो एनिभर्सरीमा पनि भन्दै थिएँ, कोही कोही बेला हाम्रो सिद्धान्त त मिल्दैन, म पनि अलिकति ठुस्स रिसाइहाल्छु अनि उहाँलाई पनि भन्छु नि, प्रायः प्रायः हामी त्यस्तो गर्दैनौँ, तर बेला बखतमा हामी ठुस्स रिसायौँ भने पनि हामी बेलुकीको समय हामी दुईजनाले बोल्ने मौका पाइहाल्छौँ।
यो एउटा छोटकरीमा हाम्रो प्रेम कहानी थियो। 27 वर्ष चाहिँ हामीले बिताइसक्यौँ। ओके, सायद तपाईँले 83, 89 सुन्दाखेरि उमेर अन्दाज गर्दै हुनुहुन्छ होला, हेर्दा त त्यस्तो देख्दैन जस्तो लाग्छ होला। यो सबै प्रभुको महिमा हो, जे भनेको त्यो कुरा पक्का हो।
यस।
ओके, हामी सिक्किमभित्र भित्रिएपछि हामीहरूको काखमा नानी थिएन कि, अनि हामीले धेरै प्रार्थना गऱ्यौँ, धेरै कोसिस गऱ्यौँ, जाने ठाउँहरूमा गयौँ, कन्सल्ट गऱ्यौँ, मेडिकली पनि चेकअप गऱ्यौँ, तर किन हो कसो पोसिबल भएन। अनि त्यो नानी नभएको कारणले गर्दा हामीहरूसँग जब सिक्किममा आयौँ, विश्वासी दुई चारजना मात्रै थियो, यति साह्रो गाह्रो थियो, दुई चारजना पनि थिएन, दुईजना तिनजना जति मात्र थिए।
दुई चारजना थिएन होला, दुईजना तिनजना थियो।
अनि कसरी सेवा गर्ने भन्ने बारेमा हामीलाई पनि थाहा थिएन। तर त्यो एकजना दुईजना जो हामीसँग हुनुहुन्थ्यो, त्यो दिदीहरूले भन्नुहुन्थ्यो, पास्टर बाउ, त्यो घरमा भूत लागेको मान्छे छ, त्यो घरमा बिमारी छ, प्रार्थना खोजिराखेको छ। अनि हामी अब घरमा कोही पनि छैन, दुईजना मात्रै हो, ल जाउँ भनेर हामी जान्थ्यौँ, फास्टिङ बसेर जान्थ्यौँ। परमेश्वरले यति अचम्मको काम, मिरेकल्सहरू गर्नुभयो। जहाँ गएर हामीले प्रार्थना गऱ्यौँ त्यहाँ हिलिङ्स र डेलिभरेन्स, छुटकाराको कामहरू हुन्थ्यो। अनि त्यसरी छोटो समयमा धेरै मान्छेहरू चर्चमा आउन थाले कि, एकदमै छोटो समयमा धेरैजना मानिसहरू आए। अनि हेर्दा हेर्दै हामी त ठुलो भयौँ कि, तर चर्च जति बढ्दै गयो हामी साह्रै इन्गेज भयौँ। हामीलाई बेलुका फुर्सद हुँदैन थियो, दिनभरिमा हामी हराउँथ्यौँ। सायद आज म तपाईँलाई यो कुरा भन्नु मलाई हिचकिचाहट हुँदैन कि यो गान्तोक सहरको वरिपरि गल्ली सिँढीहरू कता कता जति मलाई र मेरो श्रीमतीलाई थाहा छ, सायद यहाँको स्थानीयहरूलाई कम्ती थाहा होला क्या।
यस।
त्यति बेसी हामी हिँड्थ्यौँ कि। अनि परमेश्वरले काम गर्नुभयो, तर जति नै काम गर्नुभए पनि एउटा समय आयो, मोड आयो, जति बेला हामी बेलुका घरमा आउँदाखेरि एक प्रकारले खिन्न हुन्थ्यौँ क्या। अनि खास गरी कुनै कुनै पाहुनाहरू मानिसहरू आउँथे, अनि हामीलाई फर्स्ट क्वेसन चाहिँ के गर्नुहुन्थ्यो भने, नानीहरू कतिजना?
कतिजना छ होला?
अनि हामीले छैन भन्थ्यौँ। किन? अब यो कुराले चाहिँ अब मलाई त घोच्दै घोच्थ्यो, तर म फिल गर्छु मेरो श्रीमतीलाई चाहिँ मुटुमा तिर हानेको जस्तै हुन्थ्यो। अनि सुक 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 गरिहाल्ने, आँखाबाट आँसु बगिहाल्ने, अनि धेरै गाह्रो पर्थ्यो क्या।
अहिले पनि आउँदैछ आँसु।
अब नानी छैन, अनि खास गरी नानीहरू चर्चमा डेडिकेसन गर्नुपर्ने, अनि त्यो डेडिकेसन गर्दाखेरि कसैको नानी आफ्नो काखमा राख्नुपर्ने, प्रार्थना गरेर फेरि लिनुहोस् भनेर दिनुपर्ने, त्यो समयहरू चाहिँ प्र्याक्टिकली एकदमै गाह्रो हुन्थ्यो। र एउटा यस्तो समय आयो, हामीले भन्यौँ 10 वर्ष बित्यो, बित्न आँटेको थियो, 9 वर्ष बितिसकेको थियो। हामीले भन्यौँ ठिकै छ, अब पोसिबल छैन रहेछ, एकजना नानी एडप्ट गरौँ न त।
एडप्ट एडप्ट
एकजना सिस्टर हुनुहुन्थ्यो हाम्रो चर्चमा, अनि उहाँसँग हामीले सल्लाह गऱ्यौँ। उहाँले पनि पोसिबिलिटी देखाइदिनु भयो, एकदम सम्भावना छ भन्नुभयो। र लु हामी कोसिस गरौँ भनेर हामी त तर्खरमा पो थियौँ कि। अनि लु भनौँ,
मैले भनौँ एउटा कुरा। हामी नानी अब 10 वर्ष बितिसक्दाखेरि पनि हाम्रो नानी थिएन। अनि अब चाहिँ हामी एडप्ट गर्नुपर्छ होला भनेर हामी एडप्ट गर्ने पक्षमा थियौँ। तर एउटा पर्टिकुलर नाइट म सिटिङ रुममा बसेर जब त्यो भुइँमा घुँडा टेकेर प्रार्थना गर्दै थिएँ, अनि त्यो चाहिँ 10 तारिक मार्च 2010 को कुरा हो।
वा मलाई त डेट थाहा छैन।
अनि त्यो रात म बसेर म प्रार्थना गर्दै थिएँ। अनि मैले यति धेरै, अनि मलाई थाहा छ, अहिले म सोसियल मिडियाको मार्फत ती व्यक्तिहरूको नाम म लिन चाहदिनँ, तर पर्टिकुलर ती व्यक्तिहरूको लागि मैले प्रार्थना गरेँ जसहरूको काखमा नानी थिएन। अनि मैले मेरो लागि त्यो साँझमा प्रार्थना गरेको मलाई महसुस एकदमै छैन, but I was praying for somebody. ती व्यक्तिहरू जसको लिस्ट अहिले पनि मलाई थाहा छ, उहाँहरूको नानी भएको छैन। म बेला बखत सम्झना आउँदा म प्रार्थना गर्छु, सायद एउटा सम्झना पनि होला, म प्रार्थना गरिदिन्छु। अनि 10 तारिक मार्च 2003 को त्यो नाइट जब म सिटिङ रुममा घुँडा टेकेर प्रार्थना गर्दै थिएँ, अनि म यति साह्रो प्रार्थना गरेको छु, यति साह्रो प्रार्थना गरेको छु। अनि प्रार्थना गर्दा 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 मैले यति साह्रो भमिट गरेको छु। मैले तिनै सोफाको छेउमा म बान्ता गरेँ। अनि म यति साह्रो टायर्ड भएँ, म थाकेर म राति 11 बजी 11:30तिर म ओछ्यानमा सुत्न गएँ अनि मैले रिल्याक्स गरेँ। अनि त्यही हप्ता चाहिँ त्यो कुनै एउटा नानी हामीले एडप्ट गर्नु आँटेका थियौँ, हामीसँग मिल्ने भनेर एकजना सिस्टर हुनुहुन्थ्यो, उहाँले हामीलाई धेरै माया गर्नुहुन्थ्यो। अनि उहाँले पनि हामीलाई हुन्छ तपाईँको लागि भनेर त्यो हप्ताभित्रमा तयारी गरिदिएको थियो। तर कसो कसो गर्दाखेरि मैले त्यो एक हप्ताभित्रमा परमेश्वरले हाम्रो कोखमा, हाम्रो हातमा बालक दिनुभएको रहेछ। अनि यो कुरा हामीलाई यति छिटो वास्तवमा हेर्ने हो भने मेडिकल साइन्सको हिसाबले हो भने धेरै पछि पत्तो लाग्ने कुरा हो, तर प्रभुको अनुग्रहमा उहाँले हामीहरूलाई समयमा नै हप्ता दिनको बिचमा नै यो कुरा हामीले महसुस गऱ्यौँ, पत्तो लाग्यो। अनि जब मैले त्यो सिस्टरसँग कन्ट्याक्ट गरेँ अनि उहाँले भने एडप्सनको कुरा छोडिदिनुहोस्, अब हामी टेस्टहरू गरौँ भनेर उहाँले भन्नुभयो। अनि म जब डक्टरकोमा गयौँ अनि डक्टरले भन्नुभयो यस्तो एक हप्ताभित्रमा बेसी एक्साइटेड नहुनु, किनभने यत्रो वर्ष 10 वर्ष नानी नभएको कुरा हो, एक्साइटेड नहुनु भनेर उहाँले चाहिँ अब हामीलाई अलिक प्रिकसन लिनुभएको, सायद भोलि दिनमा गएर नहुनु पनि सक्छ भनेर उहाँले आफ्टर 1 मन्थ आउनु भन्नुभयो। अनि जब हामी डक्टरकोबाट हामी निस्क्यौँ अनि उहाँले बाहिर बाटोमा बाहिर गेटमा आएर मेरो पेटमा हात राखेर उहाँले प्रार्थना गर्नुभयो। अनि त्यो प्रार्थना गर्दै गर्दा उहाँले भन्नुभयो, धन्यवाद प्रभु, तपाईँले हामीलाई बालक दिनुभएको छ। सायद उहाँ बालक बालिका के भन्नु खोज्नुभएको थियो होला, तर उहाँले पर्टिकुलर वर्ड तपाईँले हामीलाई बालक दिनुभएको छ भनेर उहाँले हात राख्नुभयो।
त्यो चाहिँ अगमबानी थियो।
अनि मलाई यो कुराले झन् बेसी सतायो मलाई कि ला उहाँले त विश्वासमा उहाँले त आफ्नो फेथलाई एक्सर्साइज गर्नुभयो, अब यदि यो होइन भने भन्ने कुरा आयो। अनि मैले प्रभुको वचनलाई म्याक्सिमम् मैले त्यो स्टिक पेपरमा मैले लेखेँ। अनि मैले जता जता मेरो आँखा पर्छ त्यता त्यता फेथलाई मैले प्रोक्लेम गर्दै गएँ, विश्वासको कुराहरू मैले लेख्दै गएँ, विश्वासबाट हुन्छ भन्ने कुराहरू म्याक्सिमम् बाइबल भर्स किचनको भित्तामा, दैलोमा, बेडको छेउमा चारतिर मैले लेखेँ। अनि मैले विश्वासमा यो कुरालाई स्वीकार गरेँ। जब 1 मन्थ बितेर गयो, जब हामी डक्टरमा गयौँ, डक्टरले भन्नुभयो यस you are conceived, तपाईँ कन्सिभ हुनुभएको छ भन्नुभयो। अनि त्यसको बादमा प्रभुले हामीलाई नोभेम्बरमा एउटा सुन्दर ह्यान्डसम बोय दिनुभयो। Is in front of us, हाम्रो अगाडि छ।
म एकछिन देखाउन चाहन्छु है, प्लिज कम। अहिले त 17 वर्ष टेक्यो कि र जयमसीह छोरा अलिक देखेनौ।
अब काखमा राख्नु मिल्दैन, एकदमै ठुलो भइसकेको छ।
र हामीले छोरा जब जन्मियो यसको नाम के राख्ने भन्ने पनि भयो। हामीले विशेष राखौँ भने विशेष स्पेसल, अनि सेकेन्ड नेम चाहिँ ब्लेस, विशेष ब्लेस भनेर राख्यौँ।
ब्लेसिङ।
So he is really a blessing, हाम्रो लागि आशिषको कारण भएको छ।
यस।
ओके, यो एउटा हाम्रो मिरेकल तपाईँहरूसँग सेयर गर्ने मौका पायौँ। अनि समयले पनि हामीलाई छोड्दै जाँदैछ, धेरै कुराहरू गर्नु छ, तर मिठो मिठो कुराहरू मात्रै गरौँ है। सेवकाई गर्दै जाँदाखेरि प्रभुले हामीलाई एउटा एसेम्ब्लिज अफ गडको अन्डरमा काम गर्ने जुन मौका दिनुभयो, फ्लरिस भएर गयो। एउटा मेन स्ट्रिममा आयो, हामी जिरोमा थियौँ, तर यो 14-15 वर्षको समयमा हामी वान अफ the main स्ट्रिममा आयौँ अनि रेकग्नाइज्ड चर्च भयौँ। यो प्रभुलाई महिमा दिने कुराहरू हो। अब सेवकाई गर्दै गर्दा समय समयमा तितो मिठो मिठो कुराहरू त हुन्छै हुन्छ है। अनि लगभग 3-4 वर्षको समयहरू भयो, केही तितो मिठो कुराहरू भयो, तर हामीलाई त्यो तितो मिठो कुराहरूले चित्त अलिअलि दुख्यो प्रभु भन्ने प्रश्नहरू त उठ्यो। तर गाह्रो बाटो त भयो पनि, तरै पनि प्रभुले हामीलाई यति साह्रो सम्हाल्नु भयो, यति साह्रो आशिष दिनुभयो। अनि हामीलाई चाहिँ कस्तो लाग्थ्यो भने हामी दुईजना मात्रै हो क्या हौ यस्तो चाहिँ भनाइ सहनु पर्ने भनेको जस्तो पनि लाग्यो कि। तर पछिबाट यसो सिनियर पास्टर कोही त 70 वर्ष पुगेका, 50 वर्ष पुगेका, 60 वर्ष पुगेका कतिजना पास्टरसँग त्यो समयहरूमा भेटघाट गर्ने मौका पायो। अनि उहाँहरूसँग गफ गर्दाखेरि त हामी त केही पनि होइन रहेछौँ, यति बेसी झटारो खाएको व्यक्तिहरू पास्टर। अहिले धेरैजना पास्टरले वाच गरिरहनु भएको होला, तपाईँहरूले सायद अघि यस भन्दै हुनुहुन्छ होला, एकैजना पास्टर पनि छैन रहेछ जुन पास्टरलाई चाहिँ समस्या नभएको नि अघि, अनि आरोप प्रत्यारोप नभएको छैन रहेछ। त्यसकारण हामी त एकदम छाती ठुलो गऱ्यौँ। अनि त्यो घटनाले हामीलाई प्रभुमा कमजोर बनाएन, प्रभुले हामीलाई अझै मजबुत बनाउनु भयो। अनि त्यो समयहरू थियो, अहिले त 3-4 वर्ष हुँदैछ, तर त्यो समयमा मेरो फोकस एकदमै लोकल थियो, एकदमै लोकल, स्थानीय, आफ्नो मण्डली, आफ्नो मिसन, यहाँ जानुपर्ने त्यहाँ जानुपर्ने, एकदमै लोकलाइज्ड प्रकारको मिनिस्ट्री थियो। तर यो 3-4 वर्षको समयहरूमा प्रभुले एउटा यस्तो अपर्च्युनिटीहरू खोलिदिनु भयो। म चाहिँ अलिकति प्रभुलाई धन्यवाद दिनैपर्छ, लोकलदेखि कता कता ग्लोबल हुनपट्टि लागेँ। अनि धेरै बाहिरबाट ट्रेनिङको लागि हामीलाई पनि ट्रेनिङ दिनुहोस् भन्ने कुराहरूतिर बोलाउन थालेँ। अनि अहिले यो कोभिड-19ले रोकिराखेको छ, तर हाम्रो मिसन अहिले थाइल्यान्डमा थियो। अनि युएसएमा पनि अब चाहिँ तपाईँ आउनु हुँदाखेरि दुईचोटि त गएँ, तर यो पालि तपाईँ आउनु हुँदाखेरि कमसेकम 5 महिनाको लागि आउनुहोस् भन्ने त्यहाँनिर आदरणीय पास्टर हुनुहुन्छ, हाम्रो यङ पास्टर्सहरूलाई ट्रेनिङ दिनुहोस् भन्ने यो एउटा बृहत रूपमा सेवकाई गर्ने प्रभुले एउटा ढोकाहरू खोलिदिनु भएको कुरा छ। र सायद सबै कुरा सामान्य भयो भने यो कुरा गर्ने नै छु। प्रभुले हामीलाई एउटा नयाँ आयाममा लानुभयो। त्यसकारण हामीलाई कोही प्रति कि आज हामी सोसियल सञ्जालबाट यो म्यासेज दिइराखेको छौँ, कसैप्रति तितो छैन, किनभने त्यो अवस्थाले हामीलाई मजबुत बनाएको छ कि अझै प्रभुमा गहिरिने अनि प्रभुको मुहार खोज्ने यो मौका प्रभुले हामीलाई दिनुभएको छ। त्यसकारण नो हार्ट फिलिङ, यहाँ हामीहरूको चित्त कसैसँग दुखेको छैन। तपाईँ कुनै पनि आदरणीय पास्टरहरू यो अवस्थामा हुनुहुन्छ भने हिम्मत गर्नुहोस्। म एउटा यहाँ सानो कुरा एड गर्न चाहन्छु मेरो सिनियर पास्टरको कुराहरू लिएर। कतिवटा विषयहरू हुन्थ्यो क्या, जब म मेरो पास्टरसँग नङ र मासु जस्तो भएर काम गरिराखेको थिएँ, कतिवटा प्रिन्सिपलहरू मिल्दैन थियो, कतिवटा काम गर्ने फङ्सनहरू मिल्दैन थियो, कतिवटा कुरा उहाँले भन्नुहुन्न थियो। तर एउटा कुरा मैले जीवनमा सिकेको कुरा चाहिँ के भने, that is not your business, त्यो तेरो काम होइन, त्यो आदरणीय पास्टरको काम। प्रभुले यो कुरा सिकाउनु। अनि मैले मेरो पास्टरको कतिवटा कुराहरू उहाँलाई मैले मुखमै गएर भन्थेँ, पास्टर भाउ तपाईँको यो ठिक लागेन भन्ने कुरा। तर मैले जीवनमा कहिले पनि उहाँको विद्रोह गरिनँ। त्यसकारण यङ पास्टर्सहरूलाई म आज इन्करेज गर्न चाहन्छु, इभन विश्वासीहरूलाई, आफ्नो पास्टरहरूलाई तपाईँले आदर गर्नुहोस्, माया गर्नुहोस्। जति तपाईँले आफ्नो पास्टरहरूलाई माया गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ उहाँहरूको लागि, उहाँहरूको कमजोरी कुराहरूको लागि भुल छ भने देखाइदिनुहोस्। तर जति तपाईँले आफ्नो पास्टरलाई माया गर्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई कहिले पनि नखोलिएको त्यो उहिलेदेखि बन्द भएको आशिषको ढोकाहरू खोलिदिनुहुन्छ। कहिले पनि उत्तर नभएको कुराहरू परमेश्वरले तपाईँको जीवनमा उत्तर दिनुहुन्छ। तर जब खिलाफमा हुन्छौँ नि, म भन्दिनँ, किनभने मेरो आँखाको अगाडि मैले धेरै कुरा देखेको छु। 35 वर्षभन्दा बढी भयो, 40 वर्ष लगभग सेवा गरेको हुँदैछ। सानो 12-13 वर्षको उमेरदेखि मैले मेरो जीवनमा बहुत घटनाहरू देखेको छु, जुन कुराहरू तपाईँले बुझ्नुहुन्छ, म भन्न चाहन्न। यति बेला है धेरै गफ भयो। म मेरो श्रीमतीलाई एउटा मौका दिन चाहन्छु। त्यो चाहिँ के भने, साह्रो गहकिलो कविताहरू लेख्नुहुन्छ क्या, अनि गीतहरू पनि कोरसहरू धेरै राम्रो राम्रो लेखेको छ, जुन कतिवटा कोरसहरू हामी चर्चमा गाउने गर्छौँ, अनि बाहिर त सुनेको छैन होला। गाउनुभन्दा पनि ज्यादा यति बेला अनेकौँ कविताहरूमध्ये एउटा कविता चाहिँ यसो रिसाइट गरिदिनुहोस् भनिकन म यसो रिक्वेस्ट गर्न चाहन्छु।
मलाई मेरो सबभन्दा मनपर्ने विषय चाहिँ प्रार्थना हो। अनि मलाई प्रार्थनामा धेरै समय बिताउनु मनपर्छ। अनि हामी दुवैजना पास्टरी सेवकाईमा छौँ। अनि त्यो बाहेक पनि प्रभुले कसो कसो गरेर दुईजना, हुन त इन्सपिरेसन चाहिँ उहाँ नै हुनुहुन्छ, तर पछि समय पायो भने कसरी अझै म प्रेरित भएँ यी कुरा लेख्न गर्न म पछि बताउँदै जानेछु। मैले केही प्रभुको भजनहरू, कोरसहरूलाई रच्ने प्रभुले अनुग्रह दिनुभयो। जब म प्रार्थनामा हुन्छु, मैले यो विषय भन्दै थिएँ, अनि म प्रार्थना गर्दै गर्दा प्रभुले मलाई शब्दहरू दिनुहुन्छ, अनि प्रभुले मलाई धुन पनि दिनुहुन्छ। अनि त्यही कुरालाई चाहिँ म मेरो कोरसहरूमा, गीतहरूमा उतार्ने गर्छु। जब जब मेरो वर्सिपको टाइम आउँछ, म एउटै भए पनि नयाँ कोरस प्रभुलाई म डेडिकेट गर्न चाहन्छु, जुन तोडा प्रभुले मलाई दिनुभएको छ। अनि थुप्रै कविताहरू छ, अनि मसँग एउटा कविता चाहिँ मलाई मनपर्छ। मैले यो चाहिँ खास गरी यो नारी दिवसको लागि मैले रचेको कविता हो। अनि मैले यो किन रचेँ भन्दाखेरि चाहिँ हामी कतिजनालाई थाहा छ कि यो ह्यासट्याग मिटु भन्ने एउटा प्लेटफर्म छ। अनि जहाँनिर चाहिँ स्त्री जातिलाई अनि दिदीबहिनीहरूलाई जब एब्युज गरिन्छ, उनीहरूलाई दुरुपयोग उपयोग गरिन्छ, तब उनीहरूको लागि भन्नलाई कहीँ ठाउँ हुँदैन। र हामी एकजना टराना वर्क भन्ने दिदी जो ब्ल्याक अमेरिकन हुनुहुन्छ, अनि 2006 सालमा यो दिदीले एउटा यस्तो प्लेटफर्म बनाउनु भयो कि यदि कसैलाई गएर भन्नु सक्दैन भने ह्यासट्याग मिटु पेजमा आएर तिमीहरूले आफ्नो जीवनमा भएको घटनाहरूलाई लेख्नु भनेर भन्नुभयो। अनि यो कुरा बढ्दै गयो। अनि कता कता मलाई यो ह्यासट्याग मिटु शब्दले छुयो। अनि धेरैले बुझ्नु भएन भने पछिबाट हामी यो विषयमा बात मार्न सकिन्छौँ, गर्न सकिन्छ। अनि तपाईँले खोज गुगल पनि गर्न सक्नुहुन्छ यो विषयमा। अनि हाम्रो समाजमा पनि, हाम्रो अन्य समाजमा हामी नजाउँ, तर हाम्रो वरिपरि देखिने समाजहरूलाई पनि हामी हेर्छौँ भनेदेखिलाई धेरैचोटि हामी सभ्य व्यक्तिहरू भन्छौँ, हामी धार्मिक व्यक्तिहरू पनि भनिन्छ। अनि म पर्टिकुलर शब्दहरू प्रयोग गर्न चाहदिनँ यसघरि, तर सभ्य र धार्मिक व्यक्ति भन्दाखेरि जुन हामी पनि अहिले यही लाइनमा छौँ, यी व्यक्तिहरूले जब साना साना बालक र स्त्री जातिहरूलाई दुरुपयोग गरे, अनि यो कुरा देख्दा मेरो मन चित्त दुख्यो। अनि ती व्यक्तिहरूलाई के भन्ने, अब है गएर भन्नु पनि सकिँदैन, सेवै गर्दैछु भनिराखेको छ। अनि गर्ने ठाउँहरूमा हामीले गऱ्यौँ पनि, तर त्यो कुरालाई सम्झनामा आयो। अनि त्यो घटनालाई लिएर जब मैले पेन लिएर यो विषयलाई कोर्न थालेँ, म आशा गर्छु यो कविता तपाईँले मन पराइदिनुहुन्छ। अनि यो चाहिँ धेरै जस्तो प्रभुको भन्दाखेरि पनि सामाजिक कुराहरूसँग यो जोडेर हेर्न सकिन्छ यो कवितालाई। ह्यासट्याग मिटु। तिमी को हौ र के हौ? अहिले तपाईँकोमा पनि प्रश्न हुँदै होला, तिमी को हौ र के हौ? तिमी को हौ र के हौ? तिम्रो परिचय के हो? तिमी को हौ र के हौ? तिम्रो परिचय के हो? तिम्रो परिभाषा के हो? अकस्मात पश्चिमबाट पो उदायो त, अकस्मात पश्चिमबाट पो उदायो त, नरकङ्कालमा परिणत ती हाडहरू खोदालिन थाले लुकेका कुराहरू। नरकङ्कालमा परिणत ती हाडहरू खोदालिन थाले, पातालमा जोडिएको हाडहरूको खटाखुटु आवाज पो गुन्जिन थाले। पातालमा जोडिएका हाडहरूको खटाखुटुक आवाज पो गुन्जिन थाले। त्यो नरकङ्कालले कसैलाई तर्साउन थाले त कसैलाई फसाउन थाले। त्यो नरकङ्कालले कसैलाई तर्साउन थाले त कसैलाई फसाउन थाले। पुँजीपति पाखण्डी र सभ्य बनाउँदाहरूको समाजमा, पुँजीपति पाखण्डी र सभ्य बनाउँदाहरूको समाजमा दबिएका र दबाइएका ती आवाजहरूले, दबिएका र दबाइएका ती आवाजहरूले अकस्मात उजागर गर्न लागे। निश्चिन्त भई उपर खुट्टी लगाएर बसेका, अब ढुक्क भयो भनेर निश्चिन्त भई उपर खुट्टी लगाएर बसेका खुट्टाहरू काँप्न पो थाले ह्यासट्याग मिटुको कारणले। तिमी को हौ? तिमी को हौ समाजका मुटुको धड्कन तेज गराउने? तिमी को हौ समाजको मुटुको धड्कनलाई तेज गराउने? कसैको डर नराख्ने मानव नाथे ह्यासट्याग मिटुको नामले काँप्न पो थाले। लामा लामा लबेदामा लपटिएका, लामा लामा लबेदामा लपटिएका भद्र र नम्र चालले, भद्र र नम्र चालमा चल्ने मोहडाको अन्तर्भाव त ह्यासट्याग मिटुको रहेछ। सम्बोधन गर्दा तिमी नौलो पाए तापनि, सम्बोधन गर्दा तिमी नौलो पाए तापनि, मेरो भाषामा यसलाई परिभाषित गर्दा, मेरो भाषामा यसलाई परिभाषित गर्दा पाप चाहिँ धुरीबाट कराउँछ भनिएको जस्तो मात्र हो। उहिले उहिलेको बाजे बोजूहरूले यो यस्तो भन्थे नि, पाप धुरीबाट कराउँछ, त्यस्तो मात्र हो। ती बिचरी सायद आज पनि विचारमा अपाङ्ग छिन्। ती बिचारी सायद आज पनि विचारमा अपाङ्ग छिन्।
उनको सपना खुल्ला आकाशमा उड्न अघि ती मुलायम पखेटा काटी असन्तुलित बनाइदियो। खुल्ला आकाशमा उड्न अघि मुलायम पखेटा काटी असन्तुलित बनाइदियो। दुःख लाग्दो कुरा है। ढकमक्क भई फुल्न अघि कोपिला चुडेर छरपष्ट पारी दिइहाल्यो। ढकमक्क भई फुल्न अघि छरपष्ट पारी दिइहाल्यो। अभितापको कारणले आमा बन्ने सौभाग्य पनि पाएनन् होली बिचरी। अभितापको कारणले आमा बन्ने सौभाग्य पनि पाएनन् होली बिचरी। अब आमाहरूलाई यो कुरा चाहिँ, हे जननी, हे जननी ह्यासट्यागको रूपमा, ह्यासट्याग मिटुको रूपमा आमा बनी अभिपोषण गरिदेऊ, आमा बनी अभिपोषण गरिदेऊ, मौलाउन देऊ उसको सुन्दरता र बाल्यकाललाई, विभोर भई खुल्ला गगनमा उड्न देऊ, विभोर भई खुल्ला गगनमा उड्न देऊ। हे जननी सुसार तिम्रो बगैँचा मुर्झाउन नदेऊ, कुल्चन नदेऊ। हे जननी मुर्झाउन नदेऊ, कुल्चन नदेऊ, झिन्झिरी बनी बसिदेऊ। मानव रूपी दानवको कैँची चल्नबाट बचाऊ, मानव रूपी दानवको कैँची चल्नबाट बचाऊ, धारदार हतियार बनी सुरक्षा बनिदेऊ, ढकमक्क पारी सुवासना दिने बगैँचा बनाइदेऊ, ढकमक्क पारी सुवासना दिने बगैँचा बनाइदेऊ। यो कविता म यी सम्पूर्ण आमा दिदीबहिनीहरूलाई, इभन म बाबुहरूलाई पनि म डेडिकेट गर्न चाहन्छु। Thank you.
वाह, यो कविताले त अवार्ड पाउँछ जस्तो लाग्यो। म पनि टुटेफुटे लेख्छु, तर यस्तो शब्दहरू चलाउन जान्दिनँ। आजकल चाहिँ अलिक अल्छी अल्छी भएको जस्तो लाग्छ, तर एउटा समय थियो जति बेला मैले धेरै आर्टिकल्सहरू लेख्थेँ। अनि तपाईँहरू जतिजनाले हेर ती नयाँ भइसके भन्ने पत्रिका अनि अहिले पनि चल्दै आएको छत्र पाउज्यूको सङ्कल्पहरूमा मेरो धेरै आर्टिकल्सहरू तपाईँले पाउनुहुन्छ। तर एउटा समय थियो मैले एउटा सिरिजलाई लिएर आर्टिकल छापिराखेको थिएँ, त्यो चाहिँ झुटा शिक्षाहरूको बारेमा।
शिक्षा
अनि यो आर्टिकल्सहरूले पढेर धेरैजना मान्छेले आशिष पाएको छ। तर दुःखलाग्दो कुरा खै म त अलिकति आफ्नै मात्रै कपी छैन रहेछ, कहाँ पुग्यो पुग्यो, त्यसकारण खोज्दा पनि पाइनँ। यो एउटा क्षेत्र हो प्रभुले पास्टरीय सेवाकाई बाहेक केही यसो दुःख सुख लेख्ने अनुग्रह उहाँले दिनुभएको छ। अब त्यो बाहेक मलाई चाहिँ धेरैजनाले गीतकारको रूपमा पनि चिन्छ है। अनि म एउटा राम्रो सङ्गीतकार चाहिँ पटक्कै होइन, तर नलेखौँ भन्दा भन्दा पनि शब्दहरू चाहिँ कसरी हो कसरी बरर आउँछ। अनि
अभिषेक चाहिँ यता पनि सर्दैछ।
त्यो अभिषेक यता पनि सर्दैछ। मैले 4वटा एल्बम चाहिँ गरिसकेँ। मेरो फर्स्ट एल्बम परोसिया हो, जहाँनिर प्रसिद्ध गीतहरू है, तपाईँहरूले सुन्नुभएको गीतहरू जस्तै
पारी कालो बादल
पारी कालो बादल देख्दा वर्षा हुन्छ भन्ने हामी, वचन पुरो भएको देख्दा ख्रिस्ट आउँछ भन्ने हामी, यो भजनहरू भयो। सेकैना मेरो दोस्रो एल्बम हो, जहाँनिर एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई भन्ने गीतहरू प्रख्यात गीत। अनि अघि भर्खरै हामीले एउटा गायौँ, त्यो गीत के पो थियो, बिर्सेर बिर्सन सक्दिनँ भन्ने यस्ता गीतहरू।
बिर्सेर बिर्सन सक्दिनँ।
अनि पछिबाट तपाईँ बिना, जहाँनिर सुमन पेगाज्यूले मिठो गीत गाउनुभएको छ, सजु यो मुटु निर्जीव पत्थर जस्तै, हाँसो खुसीको घटी कमी भए जस्तै भन्ने गीतहरू। अनि जहाँनिर हाम्रो कर्णदासज्यूले पनि गाउनुभएको छ, मादलको तालमा नम्रताको चालमा मिठो आवाजमा भक्तिको साथमा भन्ने यो कतिवटा पपुलर गीतहरू प्रभुले बनाउनुमा अनुग्रह गर्नुभयो। अनि त्यो बाहेक प्रभुले मलाई, मैले घमण्ड गर्नु चाहिँ प्रभुमा पर्छ है, कि मैले अलिकति पनि म भन्नु हुँदैन, तर यो सबै कुरा उहाँद्वारा भएको हो। त्यसकारण मैले आफूलाई आफूलाई जहिले पनि चेक गर्नुपर्छ, अहिले पनि चेक गर्दैछु। उहाँको अनुग्रह हो। अनि धेरै यस्तो यङ लिडर्सहरूलाई प्रिपेयर गर्ने मौका प्रभुले मलाई यो 35, 37, 38 वर्षको सेवाकाईमा दिनुभएको छ। अनि यसलाई म एचिभमेन्ट भन्दिनँ, कि यो ठुलो उपलब्धि भन्दिनँ, किनकि जति गर्नुपर्ने केही गर्नु सकेको छुइनँ। जीवनमा सेवकाई गर्दै गर्दा कतिवटा ज्ञानको कमीहरू हुँदो रहेछ। म आज यङ पास्टर्सहरूलाई के भन्न चाहन्छु भने, मैले चाहिँ काम गर्दाखेरि एउटा बाउको रूपमा काम गरेँ। अनि हाम्रो मिसनको सेटअपै कस्तो छ भने, पास्टर चाहिँ एउटा रिचुअल गर्ने, एउटा के भन्नु सेरेमोनियल पास्टर मात्र होइन। अघि कतिवटा संस्थाहरूमा पास्टर चाहिँ खालि रिचुअल मात्रै गर्नुपर्छ, प्रचार गर्ने, विवाह दिने, मृत्यु सेवा गर्ने, यस्तै कुराहरू मात्रै। तर हाम्रो अर्गनाइजेसनको सेटअप चाहिँ सबै हेर्नुपर्ने क्या, कहाँ कमी घटी छ त्यो पनि हेर्नुपर्ने। यहाँसम्म कि कोही बेला त हाँसउठ्दो कुराहरू, सेवकाई हाम्रो त यस्तो हुन्छ, पास्टर पो नानी हिजो एब्सेन्ट भयो कि एप्लिकेसन लेखिदिनुहोस् न भनेर पनि आउँछ। यो कुरा जोक्स होइन, भएको कुराहरू। अनि बिचरा पास्टर बाबु बिहान एप्लिकेसन लेख्दै गरेको कि कतिचोटि डिपार्टमेन्टमा सेक्रेटरीहरूलाई एप्लिकेसन गर्नुपर्ने, झोडा बनाउनु पर्ने, कि कतिजना विश्वासीहरू आएर भन्नुहुन्थ्यो, पास्टर बाबु एप्लिकेसन गर्नुहोस् न। म त त्यो भेन्डर त होइन, तरै पनि लेख्दो रहेछु क्या, हामी लेखी पनि हालेँ। काम गरिराखेको अनेक प्रकारको सबै कुराहरू गर्नुपर्ने, एउटा ब्रान्च चर्चमा के कमी घटी भयो त्यो पनि मिलाइदिनु पर्ने, अनि कतिजना वर्कर्सहरूलाई यो छैन त्यो छैन त्यो जुटाउनु पर्ने। तर आज कस्तो लाग्छ भने पास्टरले सबै कुरा गर्नु हुँदैन, गर्दाखेरि अलिकति समस्या हुँदो रहेछ भन्ने कुराहरू महसुस भयो। त्यसकारण म हाम्रो जवान यङ पास्टर्सहरूलाई एडभाइस दिन चाहन्छु, तपाईँले आफ्नो सीमा राख्नुहोस्, तपाईँले कति गर्नुपर्ने, कहाँदेखि बाहिर नजानुपर्ने, किनकि हामीले धेरै लामो सेवा गर्नुपर्छ। र हामी दुईजनाको लक्ष्य चाहिँ के छ भने प्रभुले आजसम्म हामीलाई निरोगी राख्नुभएको छ, होइन?
यस।
कोही कोही बेला दाँत दुख्छ, कोही बेला आँखा धिरिमिर हुन्छ, कोही बेला के के त हुन्छ, तर रोग भन्ने कुरा नि, बिमार भन्ने कुरा चाहिँ प्रभुले हामीलाई त्योबाट बचाउनु भएको छ।
अहिलेसम्म चाहिँ
त्यसकारण हाम्रो बाँकी जीवन जति पनि छ, हामी तपाईँहरू हरेकको निम्ति आशिष बन्न चाहन्छौँ। र कुनै बेला तपाईँहरू है जसले हेरिराख्नु भएको छ, हामीहरूलाई कुनै फिल्डमा फिट जस्तो लाग्छ, टिचिङको कुराहरूमा, सङ्गीतको कुराहरूमा, केही कुराहरूमा हाम्रो जरुरत महसुस हुन्छ भने हामी एभाइलेबल हुन्छ, हामी तपाईँहरूकहाँ आउँछौँ, हामी सकेसम्म मद्दत पुर्याउन चाहन्छौँ। र अहिले चाहिँ यो 3-4 वर्षको समयमा मैले अनि हामी फ्यामिलीले फिल गरेको कुरा चाहिँ के भने, हामीले यति बेसी माया पायौँ क्या, हाम्रो फ्रेन्ड्सहरू अक्रस the world, संसारभरि छ क्या। अनि यस्तो
चर्च चाहिँ है, झन् चर्चको प्रार्थनाको व्यक्तिहरू चर्चले
हो नि, हाम्रो आफ्नो यहाँ स्थानीय मण्डलीको जो हाम्रो डिकन्सहरू, एल्डर्सहरू हुनुहुन्छ, उहाँहरूबाट यति बेसी माया सपोर्ट पायौँ। हाम्रो मण्डलीको हरेक विश्वासी, हामी लगभग 100 घर छौँ अहिले, अझै बेसी पनि होला। अनि 100 घर भन्दा बढी विश्वासीहरूले हामीलाई यति साह्रो माया गर्छ। अनि the power of love, यो प्रेमको शक्ति चाहिँ यति साह्रो हुँदो रहेछ, हामी छोडेर जाउँ भन्दा पनि हुँदैन रहेछ क्या, यति साह्रो त्यो चुम्बक जस्तो हामीलाई समातेको छ। अनि यहाँ स्थानीयदेखि लिएर हामी मेरो मित्रहरू संसारभरि छ, मलाई माया गर्ने हाम्रो वेल विशेषहरू, उहाँहरूले हामीलाई यति बेसी माया गर्नुहुन्छ। र अहिले हाम्रो जुम भन्ने एपले गर्दाखेरि त झन् यति सजिलो भएको छ, हामी ग्लोबल इन्टरनेसनल प्रेयरहरूमा हामी जोडिन्छौँ, समय भएअनुसार हामी प्रार्थनामा जोडिन्छौँ। हामीहरूको फ्युचर कोर्स अफ एक्सनहरू कस्तो हुनुपर्ने, आफ्टर कोभिड कस्तो हुनुपर्ने भन्ने बारेहरूमा हामी बातचितहरू गर्छौँ। यसो इन्ट्रेस्टिङ, एकदमै इन्ट्रेस्टिङ भइराखेको छ। र एकचोटि फेरि पनि हाम्रो जीवनको यात्रा कार्यक्रममा हामीलाई यसरी इन्भाइट गर्नुभएको लागि विशेष भाइ, आदरणीय भाइ मोजेस सन्यासीज्यूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। सायद हाम्रो समय पनि भयो जस्तो लाग्छ, मैले केही भन्नु छ जस्तो लागेन, थुप्रो कुराहरू छ, तर मेरो श्रीमतीले केही भन्न लागिराखेको छ, त्यसपछि हामी तपाईँहरूबाट बिदा चाहन्छौँ।
मलाई एउटा कुरा यो कार्यक्रम हाम्रो जीवनको यात्रा कार्यक्रममा मलाई मन परेको कुरा चाहिँ उहाँले भन्नुभयो जीवनको तिता मिठा कुरा भनेर भन्नुभयो, अनि त्यहाँ लेख्नु पनि भएको रहेछ। अनि मलाई कस्तो लाग्यो भनेदेखिलाई जीवनमा तितो र मिठो चाहिँ सबैको हुँदो रहेछ भन्ने एउटा भयो। तितो छ, त्यसै कारण हामीले मिठोको स्वादलाई हामी थाहा पाउँछौँ। सायद तितो नभएको भए मिठो स्वादको हामीलाई त्यति महत्त्व हुने थिएन। अनि तितो भएको कारणले आज हामी खल्लोको अनुभव पनि गर्छौँ, मिठोको अनुभव पनि गर्छौँ, नुनिलो गुलियो सबै अनुभव गर्छ। किन? किनभने बिटरनेस, तितो शब्द त्यहाँनिर हामी देख्छौँ। यसकारण आज तिता मिठा जीवनको हामी दुईजनाको प्रिसाइज गरेर एकदमै सानो छोटो गरेर भन्न थुप्रो थियो, हामी दुईजना हामथाप होला जस्तो भयो यहाँनिर है। हामी साँच्चै तपाईँलाई धन्यवाद चढाउँछौँ। आर ब्युटिफुल पेजको माध्यमबाट यसरी हामीहरूलाई मानिसहरूसँग, सारा विश्वव्यापी व्यक्तिहरूसँग, विश्वासीहरूसँग हामीलाई जोडिन दिनुभयो। अनि धेरै प्रार्थनाको कुराहरू छ, सायद समय मौका भयो भने गर्नेछ। अनि मलाई मेरो बेस्ट मनपर्ने अनि मलाई मनपर्ने अनि प्रार्थनामा उत्तर छ भन्ने कुराहरू, प्रार्थनामा डुब्नुपर्छ भन्ने कुराहरू, यो विषयहरू हामी धेरै मन पराउँछौँ। अनि हामी पालो पालो गर्दै हामी म्याक्सिमम् टाइम सायद हामी कविता लेख्छौँ, गीत गाउँछौँ, प्रचार गर्छौँ, तर हामी मेजर टाइम चाहिँ हामी भनौँ प्रार्थनामा हामी समय बिताउँछौँ। अनि त्यसै कारणले गर्दा होला प्रभुले हामीलाई हरेक क्षेत्रमा आशिष दिँदै जानुभएको छ। अनि उहाँसँग हामीलाई जोडिन अनि हाम्रो प्रार्थनाको कुनै समय नै छैन कि जति बेला पाए त्यति बेला प्रभुको दयामा हामी चर्चको मुनिलो फ्ल्याटमा हामी बस्छौँ, माथिपट्टि चर्च छ, अनि हाम्रो लागि चर्च खुल्ला छ, अनि होल डे हामी त्यहाँ स्पेन्ड गर्न सक्छौँ। अनि एउटा बेस्ट ठाउँ हाम्रो लागि एउटा चर्च भएको छ। Thank you so much.
हुन्छ त दर्शकवृन्द, हामीलाई हेर्नुहुने सबै तपाईँहरूलाई धेरै धेरै माया छ।
प्रभुले तपाईँलाई आशिष दिउन्।
हामीहरू हाम्रो तर्फबाट गड ब्लेस you, प्रभु तपाईँलाई आशिष दिउन्।
हजुर।
धीरज गरेर हेरिदिनु भएको लागि।